हामी यो वातावरण सुधार तथा सरसफाई अभियान, यो एउटा अभियानको सुरुवात गर्ने क्रममा छौँ। श्री किरण तामाङ उत्थान सङ्घको समन्वयमा पहलमा चितवन नगरपालिका 4 अन्तर्गत क्रियाशील खास गरी तीनवटा आमा समूहहरू, किरण आमा समूह किरणगञ्ज, अमरटोल आमा समूह अमरटोल, रामपुर बजार आमा समूह रामपुर बजार। हामी एकदमै जनस्तरमा आधारित यो चाहिँ सानो संस्था नै हो। यी चारवटा संस्थाहरूको पहलमा चितवन नगरपालिका 4 अन्तर्गत सबै टोल, बस्ती, घर, कल कारखाना, ज्यासल सफा गर्ने अभियान हामीले चलाउन खोजेका छौँ। र यो कार्यक्रमको एउटा सानो औपचारिक उद्घाटन मानिसहरूको कानमा पुर्याइदिन हुनको लागि हामीले मिडियाका साथीहरूलाई समेत आमन्त्रण गरेका छौँ। त्यसैले यो उद्घाटन सत्र सञ्चालन गरिदिनु हुन म अमरटोल आमा समूहका अध्यक्ष तथा नागरिक बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक श्री निता योन्जनलाई म अनुरोध गर्छु।
यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो आमा समूहको तर्फबाट र व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार। हाम्रो यस कार्यक्रममा आज एउटा औपचारिक कार्यक्रम दिनका लागि एउटा सुरुमा एउटा अध्यक्षको आवश्यकता हुने हुनाले आजको यस कार्यक्रमको अध्यक्ष हुनुहुन्छ बलवीर तामाङज्यू। प्रमुख अतिथि हुनुहुन्छ शिवशक्ति एफएम 98.3 को अध्यक्ष श्री चेतनाथ नेउपानेज्यू। अतिथि हुनुहुन्छ हाम्रो यहाँका वरिष्ठ समाजसेवी बुवा आशबहादुर लामाज्यू। अतिथि हुनुहुन्छ श्री कृषि तथा वन विज्ञान विश्वविद्यालय फार्म निर्देशकका प्रशासक अधिकृत श्री अचल शाक्यज्यू। र हाम्रो मिडियाका साथी हुनुहुन्छ बेसो च्यानलका रिपोर्टर निकिरा शर्माज्यू। आजको यस कार्यक्रम एकदम छोटोमा टुङ्ग्याउन छ। जानकारी गराउनका लागि हाम्रो अध्यक्षको मन्तव्य दिनुहुनुहुन्छ।
लामो समयदेखि हामीले गर्न नसकेको काम कहिलेकाहीँ गर्न खोजेको हो र त्यो बिचमा निरन्तरता भएन, बन्द भयो। अहिले चाहिँ बन्द नहुने किसिमले हामीले यो गर्न खोजिरहेका छौँ। हामी सबैको साथ, सबैको सहयोग। यो सरसफाइ कार्यक्रमलाई जुन सबैको हेडेक, सबैको टाउको घर पछाडि पोल्ने अथवा लगेर क्याम्पसभित्र फालिदिने व्यवस्थापन गरिरहेको छ। फोहोर व्यवस्थापनको कुनै हाम्रो कार्यक्रम, कुनै योजनै छैन। त्यसैले यतिखेर उठाउन आओ भन्दा पनि नगरपालिका आउँदैन। यस्तो प्रकारको फोहोरको कुनै कार्यक्रमै नगरेर हामी लामो समय एकदमै क्रियाशील आमा समूहहरू र यी आमा समूहहरूलाई समन्वय गर्ने एक प्रकारको अगुवाई गर्न किरण तामाङ उत्थान सङ्घ वातावरण संरक्षण मञ्चको नामबाट हामी गर्दैछौँ। अब भनेको हामी बस्ने जुन परिवेश हो त्यो वरिपरि सबै कुरो वातावरण हो। हावा वातावरण हो, माटो वातावरण हो, पानी वातावरण हो। वरिपरि बस्ने सबै मान्छे, यी सबैको समष्टिगत रूप भनेको वातावरण हो। यो वातावरण चाहिँ प्रदूषण भयो भने मानिसको स्वास्थ्यमा, मानिसको काममा, हरेक कुरोमा यसले चाहिँ नकारात्मक असर गर्छ। चोक चोकमा हेर्नुहोस् कति फोहोर छ। त्यसैले यो फोहोर त्यो काम हामी एकजनाले गर्नु, यो प्रदूषण हुन्छ। अहिलेसम्म हाम्रो ग्राउन्ड प्रदूषण भएको छैन। हाते पम्पको पानी हामी खाइरहेको छौँ मजाले, किनभने त्यो पानी प्रदूषण, हाम्रो प्रदूषण त्यहाँसम्म पुगेको छैन।
काठमाडौँको त्यो धाराको पानी खान हुँदैन, किनभने त्यहाँ बस्ती बाक्लो भएको हुनाले त्यो तलको भूमिगत पानी समेत प्रदूषण भइसकेको छ। त्यसैले प्रदूषण यो वायु प्रदूषण एकदमै हामी कहाँ बढी। पहिले पहिले मास्क छँदै थिएन, कसैले लाउँदैन थियो मलाई। अहिले मान्छे सबै मान्छे मास्क लगाएरै हिँड्छ। त्यसैले सामाजिक प्रदूषण, समाजमा हाम्रो समाज त्यति प्रदूषण भएको छैन जस्तो सामाजिक प्रदूषण भनेको गुन्डागर्दी, पुलिसले हामी सब परेको छैन। ध्वनि प्रदूषण, आवाज प्रदूषण हुन्छ। एउटा सामूहिक घरमा बस्नु भएको छ र अरू सबै मान्छे झैझगडा कराउने बढी गऱ्यो भने यो आवाजले पनि मान्छेलाई दिगदार बनाउँछ, झ्याउ गराउँछ। घर, परिवार, पसल, व्यवसाय, कार, त्यो गार्बेज व्यवस्थापन गर्न हामीले चाहेको। त्यसैले यो अहिलेको हाम्रो वातावरण संरक्षण तथा सुधार कार्यक्रम, जसलाई हामी आज यो एउटा सामूहिक एउटा सरसफाइ अभियान गरेर सुरु गर्दैछौँ। यसको मुख्य आशय भनेको हरेक घरमा निस्केको फोहोरलाई ठिक किसिमले राख्ने। यो फोहोरलाई छुट्याउनु पर्ने हुन्छ, त्यो जम्मैले एक ठाउँमा सबै मिसाएर चाहिँ त्यो व्यवस्थापन गर्न गाह्रो छ, किनभने फोहोर धेरै प्रकारको छ। एउटा कुहिने प्रकारको फोहोर छ, जैविक फोहोर, त्यसलाई त मल बनाउन सकिन्छ, त्यो त हामी किनौँला, मल बनाएपछि बिक्री पनि हुन्छ, पैसा पनि आउँछ। अर्को अजैविक मल छ, नकुहिने पनि के छ, प्लास्टिक, सिसा, यी फलामका टुक्रा, अरू के के डब्बाहरू निस्कन्छ। त्यसैले अलि फोहोर धेरै निस्कने छ भने 50 रुपियाँ, धेरै नै फोहोर निस्कनेलाई हामी 100 रुपियाँसम्म खटाउने हाम्रो योजना छ। त्यो भनेको फोहोर शुल्क। त्यसैले यहाँ हामीले बुझ्नु पऱ्यो, हरेक पटक फोहोर सङ्कलन गर्न आउँछ। आज त हामी सबै सङ्कलन गरौँला, हालौँला ट्र्याक्टरमा। अरू बेला चाहिँ दुईजना जति लेबरलाई ट्र्याक्टरमा परिचालन गरेर आफ्नो फोहोर आफैले उचालेर ट्र्याक्टरमा हालिदिने, उनीहरूले चाहिँ त्यो डम्पिङ साइटमा सिद्धि गणेश स्थित डम्पिङ साइटमा लिएर जान्छ, हामी जानु पर्दैन। तर आज भने हामी समितिका यो वातावरण संरक्षण मञ्चका केही मान्छे त्यहाँ जान आवश्यक छ। त्यहाँका मान्छेले कहिलेकाहीँ नले पनि भन्न सक्छ। जस्तो हाम्रो चितवन नगरपालिकाले मन्त्री ल्याएर डम्पिङ साइट उद्घाटन गर्यो, घोषणा पनि गर्यो, अनि त्यहाँ ट्र्याक्टरले फोहोर लिएर जाँदा त्यहाँको मान्छेले छेके, लास पनि यहीँ ल्याउने, फोहोर पनि यहीँ ल्याउने, ल्याउन दिन्न भनेर छेक्यो, छेके छेके भयो। तर शिवशक्ति एफएम यहाँहरूले सुन्नुभएको अथवा नहोला, शिवनगरमा एउटा कालिका एफएम भनेको जस्तै शिवशक्ति एफएम सञ्चालन भएको छ। सो
अध्यक्षज्यू, उपस्थित आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम त यस्तो गरिमामय कार्यक्रममा जहाँ आफैबाट सफाईको अभियान सुरुवात गरौँ भन्ने कार्यक्रममा हामीलाई पनि धेरै कुरा भन्दा, तर मैले धेरै ठाउँमा बोल्ने गरेको छु। तपाईँ घर बस्दा बिहान चिटिक्क भएर बस्नुपर्छ। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा हिँड्ने सक्ने भएर तपाईँ घर बस्नुपर्छ। घर बस्दा नराम्रो लगाउने, झुमरुक्क भएर बस्ने, फोगरी भएर बस्ने अनि बाहिर जाँदा मात्रै राम्रो हुने संस्कारको अन्त्य हुनुपर्छ। मूलत मैले दाइले मलाई खबर गरिसकेपछि मैले आज एकाकार हुनुपर्छ भनेर म यहाँ उपस्थित भइरहेको छु। र यो सामुदायिक रेडियो भएकोले त्यो रेडियोले यो रामपुरको वातावरण संरक्षणदेखि अन्य काममा के काम गर्नुपर्छ, साझेदारी रूपमा हामी काम गर्न तयार छौँ। त्यो बापत तपाईँहरूले कुनै शुल्क दिनु पर्दैन।
हामी खालि तपाईहरुसँग सहकार्य गर्न चाहन्छौँ। हामी स्थानीय मुद्दाहरू बढीभन्दा बढी उठाउने प्रयत्न गर्नेछौँ। यो रामपुरको चितवनसँग साझा रूपमा काम गर्न सामुदायिक रेडियो शिवशक्ति। धन्यवाद।
धन्यवाद हाम्रो अतिथिज्यू, उहाँले हामीलाई धेरै राम्रो कुरा बताउनु भयो। हजुर, गल्ती स्वीकार्नुपर्छ, एउटा गल्ती गरेछु। मन्तव्यको लागि हाम्रो
आदरणीय समाजसेवी बाजे र यस कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने सम्पूर्ण आमा तथा दाजु र दिदीबहिनीहरू विश्वविद्यालयको कर्मचारीको तर्फबाट न्यानो अभिवादन टक्र्याउँछु। मलाई आज खुसी लागेको छ, हाम्रो विश्वविद्यालय हिजो यो कृषि विश्वविद्यालय थिएन, त्रिभुवन विश्वविद्यालय अन्तर्गत थियो भने अहिले कृषि र वन विज्ञान विश्वविद्यालय भएको छ। र यो विश्वविद्यालयमा र यो विश्वविद्यालय अहिले हिजो यहाँ गाविस थियो भने अहिले नगरपालिका बनेको छ। र जुन अहिले आमा समूह, तीनवटा आमा समूह मिलेर जुन वातावरण संरक्षण सरसफाई अभियान गर्ने गरेको यो जमर्को एकदम सराहनीय छ। र हाम्रो यो विश्वविद्यालयभित्र पनि एउटा होस्टेलहरू छ, महिला होस्टेल एउटा छ भने पुरुष होस्टेलहरू छन् भने त्यस्तै गरेर वन विज्ञान विश्वविद्यालयमा तपाईहरुले समन्वय गरेर अगाडि लिएर गयो भने यो वातावरण यो फोहोरलाई चाहिँ हामी के बनाउन सक्छौँ भने कृषि विश्वविद्यालय, कृषिलाई के चाहिन्छ, मलको आवश्यकता चाहिन्छ। हामीलाई त्यसलाई मलको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने त्यो हामीले यही विश्वविद्यालयले बिक्री गर्न सक्छौँ, जसले गर्दाखेरि आमा समूहलाई त्यसमा गर्ने थियो भने अहिले यही विश्वविद्यालयका पदाधिकारीहरू यहीँ हुन्छन्। अब यो सायद साउनदेखि त हाम्रो चाहिँ यो शीतल चोकमा चाहिँ हाम्रो केन्द्रीय कार्यालयको भवनहरू बन्दैछ, शीतल चोकमा आउँदैछ। र शीतल चोकमा आउँदाखेरि र त्यहीँ गएर हामीले यो विश्वविद्यालयसँग समन्वय गरेर यहाँको वातावरण र त्यो विश्वविद्यालयले हामीले लिनुपर्ने यो क्षेत्रमा कृषिको सम्बन्ध क्षेत्रमा लिनुपर्ने सहयोगहरू पनि यो चिजलाई पनि अगाडि बढाउन सकिन्छ कि जस्तो मलाई लाग्यो। गर्ने कुरामा हामी चाहिँ पनि सहयोग गर्नेछौँ र यस्ता कुराहरू हामीले बिचबिचमा गरेका थियौँ। तर गर्दाखेरि पनि एउटा कुरा के हुने रहेछ भने आखिर यहाँ चाहिँ त्यहाँ कर्मचारी, टिचर र विद्यार्थी मात्रै कराएर नहुने, समाजले पनि त्यसलाई सहयोग गर्नु पर्छ। केन्द्रमा गएर कुरा गर्दा सहयोगमा अप्ठ्यारो हुन्थ्यो भने अहिले स्वयं कृषिको वन विश्वविद्यालय केन्द्रीय कार्यालय नै यहीँ भएको हुनाले जे निर्णय गर्दाखेरि पनि यहीँबाट हुने भएको हुनाले यस्ता चिजमा विश्वविद्यालयमा पनि सहयोग हुने, समाजलाई पनि सहयोग हुने र यी चिज र वातावरण पनि संरक्षण वातावरणमा पनि यसले असर पार्ने भएको हुनाले यो चिजलाई काम गर्नलाई अगाडि बढोस् भन्ने एउटा अनुरोध गर्दै मेरो
कृषि तथा विज्ञान पशु विज्ञान संस्थाको नजिकै बसेर हामीले यति गर्दा उहाँले पनि हामीलाई सहयोग गरिरहनुहुन्छ। अब मन्तव्यका लागि आउँदै हुनुहुन्छ हाम्रो समाजसेवी बुवा श्री आशबहादुर लामाज्यू।
सञ्चालन कार्यक्रम सञ्चालन प्रभुलाई आजको यस वातावरण संरक्षण सुधारको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिगण र तिनवटा समूह आमा समूहको अध्यक्षज्यूहरू सद्भाव छ। प्रजातन्त्र आयो, गणतन्त्र आयो, अब साफसफाइ पनि आयो। घुम्दै फिर्दै आउँदाखेरि साफसफाइ त आमाहरूको टाउकोमा परेको छ झोला। किनभने हिजो आफ्नो छोरालाई छोरीलाई साफसफाइ गरे, आज त्यही आमा पार्टीले यो गाउँमा पनि सफाइ गर्नुपर्ने दिन आएको छ। यो नारमा कस्तो कस्तो फोहोर आउँथ्यो, बच्चा मरेको बच्चा नि यहीँ ल्याउँथ्यो, मरेको गाई भैँसी पनि यहीँ ल्याउँथ्यो। त्यस्तो हुनाले मैले यो ठाउँमा कसले गर्छ? त्यसो हुनाले हामीले घरमा आफ्नो बच्चालाई पढाउने शिक्षक छ कसैको, त्यो शिक्षकले आफ्नो छोराछोरीलाई पढाइदियो भने अरू पनि त्यस्तै पढेर जान्छ। हाम्रो चाहिँ यो ठाउँमा धेरै पढे लेखेको छ, अहिले भइसकेको छ, हाम्रो अध्यक्ष विद्वानै छ। त्यसो भने हामीले एउटा सोच्नुपर्छ, हामी यो ठाउँमा जुन नराम्रो काम गर्छ, जहाँ ट्याक्सी खाएर जुन भाङ धतुरो खाने मान्छे, त्यो विद्यार्थी होस् अभिभावक होस्, त्यसलाई छोड्नु हुँदैन। हाम्रो यहाँ चौकी छ, चौकीमा बुझाइहाल्नु, वातावरण राम्रो बनाउँदैन तिनीहरूले, नराम्रो काम गरिरहेको छ। त्यसले यहाँ आश्रय साहब पनि आउनुभएको छ। म उहाँलाई पनि अनुरोध गर्छु, यस्तो काम चाहिँ गर्नु दिने होइन।
कार्यक्रमको अध्यक्षज्यूलाई निम्ताउँदै म यहाँबाट बिदा हुन्छु। हस् त।
भाषण गर्ने होइन, अब हामी सबैले काम चाहिँ गर्ने हो। हामी सबै मान्छे प्लेकार्ड, ट्र्याक्टर अनि अरू पनि जस्तो झाडु सबै लिएर हामी म के अनुरोध गर्छु भने यो नहरबाट हामी यसरी यो ओलाङटोल जान्छौँ, ओलाङटोलबाट फर्केर यो प्लटिङ सटिङ हुँदै छिरेर हामी बाटो हुँदै रामपुरसम्म कम्तीमा हाम्रो चौकी अस्थायी चौकीभन्दा अगाडिसम्म हामी पुग्नुपर्छ। त्यहाँ पनि धेरै बोराले हामीलाई पर्खिरहेको छ। त्यसैले र एउटा काम चाहिँ हाम्रा महिला दिदीबहिनीहरूले एउटा रजिस्टरमा हरेक घरमा नाम दर्ता गर्ने, त्यहाँ 25 रुपियाँ ट्याक्क लेखिहाल्ने, मागिहाल्ने, दिएन भने मलाई भन्ने। र अलिक ठुलो जस्तो कपाल काट्ने हजामले कति क्विन्टल कपाल निकाल्छ, लगेर फाल्छ क्याम्पसभित्र। अब फाल्न पाउँदैन र हामी फालिदिन्छौँ, त्यसबाबत बरु अलिकता ट्र्याक्टर भाडा दिनुपर्ने भयो। त्यसैले यिनै कुराहरू भन्दै आजको कार्यक्रमलाई अब यो बोल्ने कार्यक्रम चाहिँ समाप्त भएको म घोषणा गर्छु र हामी सबै व्यवस्थित किसिमले यो सरसफाइ चाहिँ कार्यक्रमलाई यो एउटा सन्देश पनि हो, आजै सफाइ गरेर सबै हुने होइन। त्यसैले
कार्यक्रम जानु जानु।
यति गऱ्यो भने यो ठाउँमा पुगिदियो।
डोको रहेछ दुईटा, डोको लिएर आयो हो। हुन्छ,
प्लास्टिकको डब्बाहरू के
डब्बा प्लास्टिकहरू। केही छैन, टिपेर यसो
ट्र्याक्टरको व्यवस्थालाई सङ्कलन गर्न तपाईँको घर दैलोमा ट्र्याक्टर आउनेछ। तपाईँहरू कसैले पनि प्लास्टिक जन्य फोहोर, प्लास्टिक जलाउने तपाईँ हामी चितवन नगरपालिका 4 अवश्य पनि।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वातावरण संरक्षण मञ्च किरणगञ्जको आयोजनामा अमरटोल आमा समूह छन् कार्यक्रम भइरहेको छ। हरेक 15-15 दिनमा तपाईँको घर टोलमा फोहोर सङ्कलन गर्नको लागि ट्र्याक्टर आउने व्यवस्था गरिएको छ। त्यसैले तपाईँको घरबाट निस्कने कुनै पनि फोहोरलाई आफैले जलाउने वा कुनै एकान्त ठाउँमा लगेर फाल्ने। आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
फोहोर फाल्ने खायो ल दिनु है दिनु।
आदरणीय दाजुभाइ दिदीबहिनी,
अलिअलि मिलाउनु पर्ने के अनि मान्छे के गरेर हिँड्यान् भनेर सुन्थेँ।
के के भन्नुपर्ने उपयुक्त आदरणीय दाजुभाइ दिदीबहिनी, बोरामा सङ्कलन गरिराख्नु होला। हरेक 15-15 दिनमा फोहोर सङ्कलनको लागि वातावरण संरक्षण मञ्चले ट्र्याक्टर पठाउने व्यवस्था गरिएको छ। वातावरण कुहिने फोहोरलाई छुट्टै, हरेक घर परिवारले छुट्टै छुट्टै सङ्कलन गरौँ। तपाईँको घरबाट हरेक दिन निस्कने फोहोरलाई फोहोरको प्रकार अनुसार।
नारको मात्रै निक्लेको।
बुहारी आएर नि भोजन खानु
कहिले भयो हाम्रो बुहारी आएन, हाम्रो छोरीको आएको हो त।
बुहारी आएर है
छोरी हो।
चटिङको घडी हेर्नुहोस् है किन्नलाई।
यसरी हो कि त्यहाँ
बाटोमा निकालेर राखौँ त्यो।
धेरै परिस्थितिमा 50 सरकारी व्यवस्था गरिएको छ। घरको कार्यक्रममा नगरवासीज्यूहरूलाई सारिक हुन हार्दिक अनुरोध गर्दछौँ। प्लास्टिक र कागज जलाउन प्लास्टिक जलाएको देखिएमा त्यसलाई जरिवाना गरिनेछ। आफ्नो बजार र टोललाई सफा र स्वच्छ राखौँ। आफ्नो बजार र टोललाई सफा र स्वच्छ राखौँ। संरक्षण मञ्चद्वारा आयोजित कार्यक्रममा सारिक हो। यस अभियानलाई सफल प्रदूषण मुक्त बजार र टोलको निर्माण स्वच्छ बनाऊ, सभ्य नागरिक दियो। आदरणीय नगरवासीज्यूहरूमा आदरणीय नगरवासीहरूमा अलग अलग रूपमा छुट्याएका लागि मासिक महिनाको प्रत्येक दुई पटक महिनाको प्रत्येक वातावरण संरक्षण यस वातावरण प्रत्येक घरको कम्तीमा 25 रुपियाँ प्रत्येक।
सफल पारौँ। यस
दुईपल्ट आएर
पारौँ। प्रदूषण मुक्त बजार र टोलको निर्माण गरौँ।
कतिजना घर हुन त पहिला डाटा पत्ता लगाउने।
अब तक गाड़ी नहीं आता है इसमें।
वो जलाने वाला जो काम है ना वो मत करो। हाँ, वो फिर जरिमाना।
हाँ हजुर, हाँ हाँ।
इधर इधर यति राख्ने अभियान चलिरहेको छ, यो त्यहाँ ट्र्याक्टरमा हालिदिएर पनि लान्छ।
अभियान पौडी होइन भने यही कोठामा निकालेको यहाँ काम गर्न।
ओहो ल, त्यही यसलाई ट्र्याक्टरमा हाल्नु।
पोख्ने कुरो त होइन, उता पछाडि उता आउँछ नि, त्यता।
यो कति के आएको?
हजुर।
फर्किने।